मेरा आफ्ना छोराछोरी पनि छैनन् जसले यो राज्यभार ग्रहण गर्न सकोस्। म त्यो इमान्दार व्यक्तिको खोजीमा हिँडेको थिएँ जो एकदमै इमान्दार होस्, सबैप्रति सकारात्मक सोच होस्, मनमा पाप नभएको होस्, जसले आफ्नो मनलाई काबुमा राख्न सक्छ। विचारको मिश्रणले शब्द बन्छ, शब्दको मिश्रण कार्य हो, कार्यले हाम्रो व्यवहार बनाउँछ, हाम्रो व्यवहार नै हाम्रो चरित्र हो, चरित्र निर्माण नै हाम्रो भाग्य हो। अघि गरुङ्गो भएको बारे अलिकति हलुका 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 महसुस हुन थालेको छु। डगुर्दै डगुर्दै बस्दै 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 अनि घरसम्म पुग्छ। उसलाई घरमा पुगिसकेपछि एकदमै आनन्द महसुस भएको छ, जितको महसुस भएको छ, उसलाई खुसी महसुस भएको छ। एकपटकको घटना हो, एकजना वृद्ध व्यक्ति आफ्नो पिठ्युमा तिनवटा ठुलो बोरा बोकेर एउटा जङ्गलको बाटो जाँदै हुनुहुन्थ्यो। त्यतिकैमा एकजना युवा व्यक्ति त्यही बाटोमा लक्रक लक्रक अगाडि आउँदै गयो। ठ्याक्कै त्यो वृद्ध व्यक्तिको अगाडि त्यो युवा आइपुग्दा त्यो वृद्ध व्यक्तिले युवासँग भने, बाबु म बुढो मान्छे, ती तिनवटा भारी म बोकेर हिँडिरहेको छु, मलाई एकदमै गाह्रो पनि भइरहेको छ, तिमी एकदमै युवा छौ, हट्टकट्ट पनि छौ, मेरो यो भारी पारी गाउँसम्म पुर्याइदेऊ भने म तिमीलाई तिनवटा सुनको सिक्का दिन्छु भनेर भन्यो। त्यो सुनिसकेपछि त्यो युवा व्यक्तिले भन्यो, हुन्छ बुवा, तपाईँलाई गाह्रो भएको छ भने म पनि त्यही गाउँ जाँदैछु, ठिकै छ, म लैदिन्छु नि त हजुरको एउटा बोरा। उसले के गर्यो, त्यो वृद्धले त्यो युवालाई एउटा बोरा दियो। हो, एउटा बोरा दिइसकेपछि त्यो बोरा गचक्क बोक्यो। बोक्ने बित्तिकै एकदमै गाह्रो, एकदमै गरुङ्गो भारी, एकदमै गरुङ्गो भइसकेपछि त्यो युवाले सोध्यो, बुवा यो बोरामा के छ र यस्तो सामान, एकदमै भारी सामान छ, तपाईँ यो लिएर कहाँ जाँदै हुनुहुन्छ? म घर जाँदैछु, त्यसमा तामाका सिक्काहरू छन्, त्यो फुक्न सक्छ, राम्रोसँग छोप। यो भनिसकेपछि त्यो मान्छे अगाडि अगाडि बढ्दै बढ्दै हिँड्यो। यसो सोच्यो, यत्रो तामाका सिक्काहरू बोकेर यो मान्छे कहाँ जाँदैछ, पक्कै पनि घरतर्फ जाँदैछ होला, कोही व्यापार बिजनेस गरेर आएको होला। त्यतिकैमा अलिक परै जाँदै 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 गर्दाखेरि एउटा ठुलो खोला आइपुग्यो। खोला आइसकेपछि त्यो युवा मान्छे झराकझुरुकतिर गर्दै खोलातर्फ गयो। खोलातर्फ गइसके पछाडि त्यो वृद्ध मान्छे चाहिँ खोलाको किनारमै बसिरहेको थियो। खोलाको किनारमै बसेको देखिसकेपछि त्यो युवा मान्छेले सोध्यो, बुवा आउनु न खोला तरौँ, खोला जाउँ, किन रोकिनु भयो भन्दै गर्दाखेरि त्यो वृद्ध मान्छेले भन्यो, बाबु तिमी युवा छौ होइन, एकदमै टाठो पनि छौ, सर्लक्क चढ्छौ, म त बुढो मान्छे, अब यो दुई दुईवटा भारी बोकेर म पारी जाँदै गर्दाखेरि बाटोमा लोटेँ भने तर्न पनि गाह्रो हुन्छ होला, तिमी एउटा भारी मेरो बोक, अझ एउटा भारी बोक्थ्यौ, म तिनवटा सिक्का अरू तिनवटा सिक्का तिमीलाई दिन्छु, सुनको सिक्का भनिसकेपछि अनि त्यो युवाले भन्छ, हुन्छ बुवा दिनु न, म बोक्छु। अनि त्यो दुईवटा भारी र भन्यो, यो एकदमै राम्रोसँग छोप, मुख खोक्ला फेरि खस्ला नि खोलामा भनिसकेपछि, होइन बुवा म राम्रोसँग लैजान्छु। दुईवटा भारी बोकेर ऊ पारी गयो। वृद्ध मान्छे पछि पछि एउटा भारी बोकेर पारी पारी गइसकेपछि त्यो युवाले वृद्धलाई सोध्यो, बुवा एकदमै भारी गरुङ्गो पनि छ, के छ यसमा यस्तो गरुङ्गो चिज? वृद्धले भन्यो, बाबु त्यसमा चाँदीका सिक्काहरू छन्। त्यो युवा एकदमै सोचमग्न भयो, यत्रो धेरै तामाका चाँदीका सिक्काहरू बोकेर यो मान्छे कहाँ जाँदैछ, कहाँबाट आएको होला त यो वृद्ध? यसो सोच्यो, पक्कै व्यापारी होला, व्यवसायी होला, कोही व्यापार गरेर अथवा केही सामानहरू लिनका लागि होइन हिँडेको, अथवा कोही व्यापार बिजनेस गरेर घरतर्फ फर्किँदै गरेको होला। ठिकै छ, मलाई के छ र, मैले त पुऱ्याइदिने हो, मलाई 6 सिक्का सुनको दिन्छु भनेको छ, भइहाल्छ। उसले सोच्यो अनि अगाडि बढ्यो। अगाडि अगाडि बढ्दै जाँदा उसको मनमा फरक फरक सोचहरू आयो। त्यो अगाडि बढ्दै जाँदै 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 गर्दाखेरि त्यो गाउँ जाने बाटोमा एउटा ठुलो पहाड आयो। जब पहाडको चोटी चढ्ने बेला ठ्याक्क आइपुग्यो, त्यो आइसकेपछि त्यो युवा दुईवटा भारीसहित पहाडमा अगाडि चढ्न थाल्यो। त्यतिकैमा त्यो वृद्ध पछाडि रोकियो। वृद्ध रोकिएको देखिसकेपछि युवाले फेरि त्यो वृद्धलाई सोध्यो, बुबा किन रोकिनु भयो? यति नै भन्दाखेरि त्यो वृद्धले भन्यो, बाबु मलाई यो भारीसहित पहाड चढ्न पक्कै पनि गाह्रो छ, सक्न पनि अलि अप्ठ्यारो हुन्छ, बरु तिमी यो भारी मेरो भारी यो भारी पनि बोक, म तिमीलाई अरू 3 सिक्का दिन्छु।
त्यो सुनिसकेपछि त्यो युवाले हुन्छ बुवा भनेर बोक्यो। एकदमै गरुङ्गो भारी बोक्दै गर्दाखेरि त्यो पिताले भन्यो, बाबु एकदमै ख्याल गर्नु, खस्ला मुख फुक्ला फेरि। हुन्छ बुवा भनेर अगाडि बढ्यो। अलिकति गरुङ्गो भएपछि त्यो बोक्दै गर्दाखेरि उसले त्यो युवाले वृद्धलाई भन्यो, बुवा यसमा के छ यति गरुङ्गो? वृद्धले भन्यो, बाबु यसमा सुनका सिक्काहरू छन्। त्यो युवा एकदमै झसङ्ग भयो अनि सोचमग्न पनि भयो। उसका मनमा फरक फरक खालका विचारहरू आउन थाले। यो वृद्ध मान्छे यो बुढेसकालमा यत्रो चाँदीका, तामाका, सुनका सिक्का लिएर कहाँ जाँदैछ त? पक्कै पनि यो मान्छे व्यापारी व्यवसायी त होइन। व्यापारी व्यवसायी भएर यत्रो सम्पत्ति भएको भए त पक्कै पनि गाडी घोडा केही व्यवस्था गरेर हिँड्थ्यो होला। पक्कै पनि यो मान्छेले चोरेर ल्याएको हुनुपर्छ, कोही चोरी गरेर आएको हुनुपर्छ, कोही फटाइ गरेर आएको हुनुपर्छ, होइन भने यत्रो कसरी आयो त यससँग? उसको मनमा फरक फरक खालका सोच आए अनि यसो सोच्न थाल्यो, यत्रा यी सुनका चाँदीका सिक्का मसँग भयो भने मेरा समस्याहरू, मेरा गरिबीहरू सबै निम्त्यान्न भएर जान्थे। फरक फरक सोच उसको मनमा सोचेर आउन थाल्यो। उसको मनको कौतूहलता सोचले यति धेरै हाबी हुँदै गयो कि उसको दिमागमाथि पनि, उसको बुद्धिमाथि मनले कब्जा गर्न थालिसक्यो। कति बेला उसले भन्दैछ कि चोरेर ल्याएको सामान न हो, चोरमाथि चोर्दा त के नै हुन्छ र। कति बेला भन्दैछ यो वृद्ध, यो बुढो मान्छेको त को नै छ र, यो बुढो मान्छेलाई यत्रो अब सिक्काहरू, यत्रो सम्पत्ति किन चाहियो र। फरक फरक उसको सोचमा आयो। उसो सोच्दै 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 जङ्गलको चोटीहरू अगाडि अगाडि बढ्यो। त्यो केही वृद्ध अलि सोलो सोलो बुढो मान्छे सोलो सोलो भइरहेछ, ऊ अलिकति लामो अलिकति लामो पाइलाहरू चालिरहेको छ। जति जति वृद्धसँग उसको डिस्टेन्स अलिकति दूरी बढ्दै बढ्दै जान्छ, हट्टाकट्टा मान्छे अलि छिटो हिँड्छ, अलि छिटो पाइला चालिरहेको छ, जति जति उसँग दूरीहरू बढ्दै जान्छ उसको मनमा त्यति धेरै अलिकति पापका सोचहरू बढ्दै जान्छ। हो, मनमा अझ धेरै त्यसलाई चाहिँ लालच उत्पन्न भइसकेको छ, उसमा नकारात्मक थटहरूको विकास हुँदैछ मनमा, उसको बुद्धि, उसको मस्तिष्कलाई मनको सोचले हाबी भइसकेको छ। ऊ कति बेला सोच्छ कि यो लिएर म भागेँ भने यो वृद्ध मान्छे, बुढो मान्छे पक्कै पनि मलाई भेटाउन सक्दैन। ऊ लामो लामो पाइलाहरू चालेको छ। वृद्धसँग उसको डिस्टेन्स बढ्दै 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 गइरहेको छ। जति जति डिस्टेन्स बढ्दै जान्छ उसको मनमा अझ धेरै कौतूहलताहरू, अझ धेरै प्रश्नहरू, अझ धेरै भावनाहरू उत्पत्ति भएको छ र उसका मनका भावनाहरू गलत मनका भावनाहरू उत्पत्ति भएका छन्। गलत सोचको प्रवृत्ति, गलत प्रवृत्ति हैन, गलत विचारहरू एकदमै हाबी भइरहेको छ। उसको मन उसको बुद्धिमाथि कब्जा गरिसकेको छ। अब उसले उसको मस्तिष्कले सोच्न सकिसक्यो, मनका भावनाहरू उसको माथि हाबी भइसकेका छन्। यसरी नै ऊ अगाडि बढ्दै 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 गर्दा जब ठ्याक्कै अब त्यो पहाड कटेर गाउँ आउने बेला बेला हुन्छ, त्यति नै बेला त्यो एकदमै वृद्धसँग दूरी डिस्टेन्स भएको अवस्थामा त्यो तिनवटै भारी लिएर एकदमै दौडेर अब भाग्न थाल्छ गाउँतर्फ। हस्याङ फस्याङ गर्दै ऊ जति जति भाग्दै भाग्दै अगाडि जान्छ, वृद्ध मान्छे एकछिन मात्र भाग्छ, सक्दैन, ऊ त्यही बस्छ। अनि त्यो यति भाग्दै जान्छ, जति जति टाढा भाग्दै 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 जान्छ, जति घरको नजिक नजिक जाँदै जान्छ, उसलाई त्यही भारी अघि गरुङ्गो भएको भारी अलिकति हलुका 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 महसुस हुन थालेको छ। ऊ डगुर्दै डगुर्दै बस्दै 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 अनि घरसम्म पुग्छ। उसलाई घरमा पुगिसकेपछि एकदमै आनन्द महसुस भएको छ, जितको महसुस भएको छ, उसलाई खुसी महसुस भएको छ। उसको मन यति धेरै खुसी भएको छ कि मनका सोचहरू जति पनि उसका मनमा सोच आएका थिए त्यो सोचहरू पुरा हुँदै गर्दा उसको मन एकदमै खुसी भएको छ, उसलाई जितको पनि महसुस भइरहेको छ। ऊ घरमा जान्छ, एकदमै खुसीसहित बस्छ। त्यस पछाडि उसले अनि आफ्नो ती बोराहरू अगाडि ल्याएर बोरा खोल्न थाल्छ। पहिला एउटा बोरा खोल्छ, त्यो बोरालाई भुइँमा खनाउँछ त सबै त्यहाँ फलामका खियालाका सिक्काहरू मात्रै भेटिन्छन्। त्यसले फेरि अर्को हस्याङ फस्याङ गर्दै अर्को बोरा खोल्छ र भुइँमा खनाउँछ, अर्को बोरा भुइँमा खनाउँदा फेरि त्यो बोराबाट पनि पुरै खियाइ खिया लाएका फलामका सिक्काहरू भेटिन्छन्। उसको मनमा कतै रिस, कतै क्रोध, कसै उत्साह हुन्छ न, कतै जिज्ञासाहरूसहित उसले फेरि तेस्रो बोरा खोल्छ र खनाउँछ। तेस्रो बोरा खनाउँदै गर्दा पनि उसले हेर्छ त सबै ऊ निराश हुन्छ, ऊ चिन्तित पनि हुन्छ र उसले सोच्न थाल्छ फेरि, मलाई वृद्ध मान्छेले त अर्कै कुरा भनेको थियो, तामाका सिक्का, चाँदीका सिक्का र सुनका सिक्का भन्थ्यो, होइन मसँग किन झुट बोल्यो, आखिर यो नाटक मसँग किन? ऊ यस्तै कुराहरू सोच्दै सोच्दै ऊ एकदमै रिसाएर क्रोध बसिरहेको थियो। यत्तिकैमा उसले यसो हेर्छ त त्यो अन्तिम बोराबाट एउटा पत्र खसेको हुन्छ। उसले यसो ध्यान जान्छ, एउटा पत्रमा ध्यान जान्छ। पत्रमा ध्यान गइसकेपछि उसले पत्र पढ्न थाल्छ। पत्र पढ्दै थाल्दा पत्रमा यसो पढेको त लेखेको छ, युवक, यो सबै नाटक आखिर इमान्दार व्यक्तिको खोजीका लागि गरिएको हो। म यो राज्यको राजा हो, म बुढो भइसकेँ, मेरा आफ्ना छोराछोरी पनि छैनन् जसले यो राज्यभार ग्रहण गर्न सकोस्। म त्यो इमान्दार व्यक्तिको खोजीमा हिँडेको थिएँ जो एकदमै इमान्दार होस्, सबैप्रति सकारात्मक सोच होस्, मनमा पाप नभएको होस्, जसले आफ्नो मनलाई काबुमा राख्न सकोस्, त्यस्तो मान्छेको खोजीमा हिँडेको थिएँ। तर अफसोस, मैले तिमीमा त्यो पाउन सकिनँ। त्यो एकदमै चिन्तित हुन्छ, निराश हुन्छ। गौतम बुद्धको एउटा भनाइ छ नि, तपाईँको सबैभन्दा ठुलो मित्र र शत्रु भनेको तपाईँको मन हो। जीवनमा तपाईँ जे सोच्नुहुन्छ नि त्यो नै तपाईँ प्राप्त गर्नुहुन्छ। तपाईँको सोच नै तपाईँको जीवन हो। तपाईँ जे कुरा सोचिराख्नु भएको छ हैन, जे कुरा तपाईँको विचार आएको छ त्यो नै अल्टिमेट तपाईँ हो। त्यही भएर तपाईँ आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भने त्यो तपाईँको मित्र हो। यदि तपाईँ आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुहुन्न, तपाईँको मन तपाईँको मस्तिष्क र बुद्धिभन्दा हाबी हुन्छ, तपाईँको मनको विचार एकदमै हाबी भएर आउँछ, नकारात्मक विचार भने त्यो तपाईँको लागि सबैभन्दा ठुलो शत्रु हो। त्यो कारणले गर्दा पक्कै पनि हामी हाम्रो मनलाई कन्ट्रोल गर्न सक्यौँ भने त्यो घटना, त्यो कहानीमा पनि त्यो व्यक्तिले पक्कै पनि आफ्नो मनलाई कन्ट्रोल गर्न सकेर यो सबै जहाँदेखि जसरी ल्याइएको भए पनि, त्यो वृद्धले जहाँदेखि जसरी लिएको भए पनि त्यो आखिर वृद्धको सम्पत्ति थियो, त्यो व्यक्तिको त थिएन, त्यो युवाको त थिएन। त्यो युवाले त्यो आफ्नो मनलाई, त्यो मनको विचारलाई, त्यो पापलाई कन्ट्रोल गर्न सकेको भए, मस्तिष्कले कन्ट्रोल गर्न सकेको भए, त्यो ठाउँमा पुर्याइदिइसके पछाडि त्यसले पाउनुपर्ने सिक्का पाउँछु भन्ने सोच राखेको भए पक्कै पनि आज राज्य सञ्चालन गर्न सक्थ्यो, राज्य सञ्चालन गर्न सक्नुहुन्थ्यो, त्यो देशको राज्यको राजा हुन्थ्यो। त्यो आफूलाई कन्ट्रोल गर्न सकेन, आफ्नो मनलाई, आफ्नो विचारलाई कन्ट्रोल गर्न सकेन र आज पछुताउनु सिवाय त्यो युवासँग अरू केही पनि कुरा छैन। साथीहरू, हामी हाम्रो मनलाई कन्ट्रोल गर्न सक्यौँ भने मात्रै हामीले सोचेको सफलता र जीवन हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो मस्तिष्क यदि हाम्रो मनको कुविचारभन्दा हाबी भइदियो, मनको कुविचार मस्तिष्कभन्दा हाबी भयो भने, हाम्रो सोच हुन्छ नि, हाम्रो मनको कुविचार हाम्रो बुद्धिभन्दा हाबी भयो भने पक्कै पनि हामी कुनै एउटा फरक खालको दुर्घटनामा पर्न पनि सक्छौँ। गौतम बुद्धले भन्नुभएको छ नि, विचार, तपाईँको मनको विचार जुन छ नि, विचारहरू निस्कँदै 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 फरक फरक विचारहरू निस्कन्छ। विचार मिश्रण भएर शब्द बन्छ। तपाईँको मनको विचार मिश्रण भएर शब्द बन्छ अनि शब्दहरूको मिश्रणबाट नै तपाईँको कार्य बन्छ, तपाईँको काम बन्छ। त्यो ठाउँमा पनि उसको मनमा फरक फरक विचार आयो, विचारलाई शब्द बनायो, ऊ हाबी भयो। मैले चोरलाई चोरी गर्दा केही हुँदैन, ऊ कन्भिन्स पनि भयो, आफूले आफूलाई कन्भिन्स पनि गर्यो, जित्यो र उसले के गर्यो, कार्य गर्यो। कार्य हुन्छ। कार्य जुन कार्य गर्छौँ, कार्य नै हाम्रो व्यवहार हो। कार्यहरूको मिश्रण र तपाईँ गरिराख्ने कामहरू नै तपाईँको व्यवहार हो। तपाईँको व्यवहारले चरित्र निर्माण गर्छ। तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ त्यो नै तपाईँको चरित्र हो। व्यवहारले चरित्र निर्माण गर्छ र चरित्र नै तपाईँको भाग्य हो, तपाईँको भविष्य हो। त्यो कारणले गर्दा हामीले विचारलाई कन्ट्रोल गर्न सक्यौँ, मनलाई कन्ट्रोल गर्न सक्यौँ, हामी हाम्रो मस्तिष्कलाई कन्ट्रोल गर्न सक्यौँ, हामी हाम्रो सोचलाई कन्ट्रोल गर्न सक्यौँ, हामी विचार सकारात्मक बनाउन सक्यौँ भने विचारको सम्मिश्रण शब्द सकारात्मक हुन्छ। सकारात्मक शब्दबाट हुने कार्य सकारात्मक हुन्छ, कार्यले उत्पत्ति हुने व्यवहार पक्कै पनि सकारात्मक व्यवहारमा तपाईँहरू आउनुहुन्छ। हामी सकारात्मक व्यवहारमा आयौँ भने हाम्रो चरित्र सकारात्मक हुन्छ र हाम्रो चरित्र सकारात्मक हुनु भनेको भाग्य सकारात्मक हुनु। हामीले खोजेको जस्तो भाग्य हामी प्राप्त गर्न सक्छौँ। रोज्न त हामीले रोजेको हो, हामीले खोजेको भाग्य प्राप्त गर्न सक्छौँ। त्यो कारणले गर्दा बुद्धको यो भनाइ, विचार, विचारको मिश्रणले शब्द बन्छ, शब्दको मिश्रण कार्य हो, कार्यले हाम्रो व्यवहार बनाउँछ, हाम्रो व्यवहार नै हाम्रो चरित्र हो, चरित्र निर्माण नै हाम्रो भाग्य हो। यो कारणले गर्दाखेरि सुविचार विकास गरौँ, राम्रो विचारको विकास गरौँ र हाम्रो विचारलाई कुविचार छ भने त्यसलाई कन्ट्रोल गरौँ। शब्द हाम्रो थट हाम्रो लागि सिड हो, एउटा बिउ हो र हामीले यदि गलत बिउ रोप्यौँ भने त्यसबाट हुने फल नै गलत हो। त्यो कारणले गर्दा कुविचार आउँदैछ भने गलत बिउलाई हामीले त्यही नै मार्नुपर्छ, सुविचार विकास गर्नुपर्छ, सकारात्मक बीजको उत्पन्न गर्नुपर्छ र सकारात्मक बीजको रोपनबाट हामी सकारात्मक हुन्छौँ र हामी जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। धन्यवाद। र यस्तै अन्य भिडियोहरूका लागि पक्कै पनि हामीलाई कमेन्ट गरेर यो भिडियो यदि तपाईँलाई पक्कै राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर सहयोग गरिदिनु होला। धन्यवाद, नमस्कार।